तपाईलाई यसको
ओके गर्नुपर्छ सर। सर ओके गर्नुपर्छ।
एकैछिन एकैछिन।
This meeting is begin record. Begin record भन्छ sir. This meeting is begin record.
हो, Okay गरिदिनुस्, त्यसमा ओके गरिदिनुस्। This meeting has been being recorded भनेर आउँछ, त्यसलाई ओके गरिदिनु।
हजुर।
सो अब तपाईहरू अनम्युट नहुनुहोला, चाहेर के जे केही यदि सोध्नुहुन्छ भने बिचमा च्याटमा हाल्नुहोला, म बिचबिचमा च्याट चेक गर्छु। ओके, सो यहाँ ध्यानपूर्वक क्लास गर्नु, म मेरो वर्डमा र स्क्रिनमा ध्यान दिनु मजाले, अनि तपाईलाई केही अप्ठ्यारो हुँदैन। म एकदम सरल तरिकाले बुझाउने कोसिस गर्छु तपाईहरूलाई। सो बी विथ मी, मसँग जुडेर यहाँ क्लासभरि बस्नु। सो अहिले के छ भने अहिले तपाईहरूलाई चाहिँ म टेम्परेचर डाउन मेथड सिकाउँछु। कुन मेथड? Temperature down method. त्यसलाई के भन्छ? डाउनग्रेड भन्नुस् या टेम्परेचर डाउन मेथड भन्नुस्, ठिक छ। अब टेम्परेचर डाउन भन्नाले के बुझ्नु पर्छ भने पहिला हामीलाई एक्ज्याक्ट मदरबोर्डको के बुझ्नु पर्यो? टेम्परेचर बुझ्नु पर्यो एक्ज्याक्टली। जस्तै कि हामी कुनै पनि मदरबोर्डमा या मोबाइलमा काम गर्छौँ भने त्यो एसएमडी त सबैजनालाई थाहा होला, हट गन, जसलाई हामी हट गन भन्छौँ। यहाँ त सबैजना पसलवाला हुनुहुन्छ नि, च्याटमा भनिदिनुहोस् तपाईँहरूको सबैजनाको पसल छ कि नै? अलरेडी टेक्निसियन हुनुहुन्छ हो कि होइन? एकपल्ट च्याटमा यस यस या नो लेखेर भनिदिनुहोस् त। विवास खनालजीको छैन, छ। सबैजना भनिदिनुहोस्, सबैजना। किरण यस, गणपति यादव, हो, सबैजना यहाँ 15 जना हुनुहुन्छ, सबैजना मलाई एकपल्ट च्याटमा कन्फर्म गरिदिनुहोस् कि तपाईँहरूको सबैजनाको पसल छ भनेर। ओके, अलमोस्ट सबजनाको के छ त? पसल छ। सतीश राज किरण छैन, लगभग एक दुईजनाको तिनजनाको यति मध्ये छैन, लगभग सबैजनाले। तपाईँहरूलाई यो हटगन थाहा होला, एसएमडी मेसिन, एसएमडी मेसिन यो थाहा छ नि, लगभग सबैजनालाई थाहा होला। यो नथाहा भएको कुनै स्टुडेन्ट यहाँ हुनुहुन्न I think. So यो के हो? एसएमडी हो, ठिक छ। अब यो एसएमडी चाहिँ कुनै पनि कम्पोनेन्टलाई एसेम्बल र डिसेम्बल रिमुभ गर्नको लागि र फिक्स गर्नको लागि युज हुन्छ, आइसी, कम्पोनेन्ट, कनेक्टर इत्यादि, ठिक छ। यो जुन कम्पोनेन्टहरू माउन्ट हुन्छ त्यसलाई हामी डिसमाउन्ट गर्छौँ यो एसएमडी मसिनले। यसले के गर्छ? टेम्परेचर, आगो फ्याल्छ, आगो जस्तै हिट फ्याल्छ, ठिक छ। सो यसलाई हटगन र एसएमडी मसिन भनेर चिनिन्छ। सो अब यो कति हिट हामी राखे, जस्तै चार्जिङ कनेक्टर निकाल्दा, माइक निकाल्दा, डिस्प्ले कनेक्टर निकाल्दा, पिसी कनेक्टर निकाल्दा कति हिट राखेर हामी काम गर्छौँ। सो त्यसको पछाडिको कन्सेप्ट हामीलाई बुझ्नु पर्यो। जस्तै कि कम्पनीले कुनै पनि, जस्तै कि यहाँ हेर्नु के छ, जस्तै यहाँ हार्डवेयर सोल्युसन ओपन गरे, कम्पोनेन्ट नेम ओपन गरे, कुन छ? रेडमी नोट 10 छ मानौँ, ठिक छ। सो अब यहाँ हेर्नुहोस् कि जस्तै अब हामीलाई यो कम्पोनेन्ट निकाल्नु पर्यो भने कति हिट राखेर निकाल्दा सेफ हुन्छ भन्ने कुरा। आइसी निकाल्दा कति निकालेर हिट टेम्परेचर राख्दा सेफ हुन्छ आइसी हाम्रो, ड्यामेज हुँदैन, त्यो कुरा हामीलाई बुझ्नु यहाँ जरुरी छ। सो कम्पनीले जुन यहाँ पिपिडी र सोल्डर, तपाईँलाई म एउटा कुरा क्लियर गरिदिउँ, पिपिडी भनेको र सोल्डर भनेको, जस्तै कि यो सोल्डर वायर, ठिक छ। अब यो सोल्डर वायर सबैलाई थाहा होला, नथाहा हुने यहाँ कोही छैन। सो यो सोल्डर जुन युज गरे, यो भइगयो तपाईँको ड्राई फर्ममा, वायर फर्ममा, ड्राई वायर फर्ममा यो के भइगयो? सोल्डर वायर। यसलाई हामी सोल्डर वायर भन्छौँ र यही लिक्विड फर्ममा पनि आउँछ। लिक्विड फर्ममा भन्नाले यस्तो, यहाँ हेर्नु, यहाँ हेर्नु, यो के छ? पिपिडी पेस्ट छ। यसलाई के भन्छ? यो पनि एक किसिमको के हो त? लिक्विड फर्ममा सोल्डर नै हो, तर यसलाई पिपिडी भनेर चिनिन्छ। यहाँ हेर्नु, पिपिडी पेस्ट। यस्तो कतिजनाले हेर्नु भएको छ र कतिजनासँग छ यो पिपिडी पेस्ट? छ तपाईँहरूसँग यो पिपिडी पेस्ट छ कि छैन? कतिजनासँग यो पिपिडी पेस्ट छ? यो पिपिडी पेस्ट कतिजनासँग छ? च्याटमा एकपल्ट मलाई कन्फर्म गरिदिनुहोस्। धेरै सन्नीजी, अनुपजी, किरणजी, हरिशजी, तेज खड्का, अनिल शर्मा, 138, 183, ठिक छ। सो यो पिपिडी को काम के हो भने कम्पनीले कति डिग्री युज गरे हुन्छ कुनै पनि, जस्तै कि यो सोल्डर वायर भइगयो, सोल्डर वायर यहाँ यो सोल्डर वायर भइगयो तपाईँको, यो के भइगयो? वायर फर्ममा, ड्राई फर्ममा, ठिक छ। वायर जस्तो यो बनाएको हुन्छ र यो ड्राई फर्ममा भइगयो। तर यो पिपिडी भइगयो, पिपिडी पेस्ट भनेर आउँछ यो लिक्विड फर्ममा। यसमा के हुन्छ? सुक्खा हुँदैन यो, तर अलिकति लिक्विड जस्तो यसको भित्र हुन्छ। सो यो रिबलिङ गर्न हामीलाई काम आउँछ। यसलाई हामीले हिट दिएपछि यो के बन्छ? सोल्डर बन्छ, हो कि होइन साथीहरू? जोसँग छ, जहाँ जसले युज गरिराख्नु भएको छ उहाँहरूलाई थाहा होला। सो यस्तो फर्ममा पनि आउँछ यो। यहाँ हेर्नु, मसँग यो कति डिग्रीको छ? मेकानिकको 138 डिग्री सेल्सियसको यो पिपिडी पेस्ट छ। 138 डिग्रीको यो के हो? पिपिडी पेस्ट हो। सो यो कम्पनीले जुन कुनै पनि कम्पोनेन्ट इन्स्टल गरे हुन्छ त्यसले कति कति डिग्रीको युज गरे हुन्छ? 250 डिग्रीको। कतिको? 250 डिग्रीको कम्पनीले युज गरेको हुन्छ, ठिक छ। एकपल्ट मलाई कन्फर्म गरिदिनुहोस् त तपाईँहरू, कम्पनीले कति डिग्रीको पिपिडी युज गरे हुन्छ? जस्तै यहाँ 217 को छ, योभन्दा पनि माथिको कम्पनीले के गरे हुन्छ? युज गरे हुन्छ। 250 डिग्रीको कम्पनीले के गरे हुन्छ? पिपिडी युज गरेको हुन्छ। सबैजना एकपल्ट 250 लेखेर हालिदिनु कि कम्पनीले कति डिग्रीको पिपिडी युज गरे हुन्छ? 250 डिग्रीको पिपिडी पेस्ट कम्पनीले युज गरे हुन्छ। आइसी इन्स्टल गर्नलाई, कनेक्टर इन्स्टल गर्नलाई जति पनि मदरबोर्डमा कम्पनीको साइडबाट फिक्स गरेको कम्पोनेन्ट या कुनै पनि part, connector, battery connector, display connector जति पनि छ सबै 250 डिग्रीले इन्स्टल गरेको हुन्छ। क्लियर? यति बुझ्नुभयो? 250 डिग्रीले के गरे हुन्छ कम्पनीले? यो सबै कम्पोनेन्टहरू फिक्स गरे हुन्छ। यो सबै कम्पोनेन्टहरू के गरे हुन्छ कम्पनीले? 250 डिग्री सेल्सियसको पिपिडीले कम्पनीले यसलाई फिक्स गरे हुन्छ, 250 डिग्री, ठिक छ। त्यसपछि अब यो जुन मदरबोर्ड छ, ठिक छ, यो के छ? यसको माथि यसलाई के भन्छ? जुन यो ब्ल्याक ब्ल्याक हेरिराख्नु भएको छ यसलाई के भन्छ? युभी। यो माथि यो बोर्डको लेयर माथि के हाले हुन्छ? युभी। अब युभी तपाईँलाई हेराउँछु भने युभी पेस्ट, त्यसलाई पनि के भनेर आउँछ? युभी ग्लु भनेर पनि आउँछ। युभी पेस्ट हाल्दा आइहाल्छ। युभी पेस्ट यहाँ हेर्नु, यो ब्ल्याक कलरको नि आउँछ, यस्तो कलरको नि आउँछ। ओप्पोहरूको बोर्डहरू हेर्नुभयो होला कि त्यो यहाँ हेर्नु, यो कुन कलरको छ? ब्ल्याक कलरको। सो यसमा के गरेको छ? यो पनि के कुन ब्रान्डको छ? मेकानिकको, ठिक छ। यहाँ हेर्नु, यो कलरको छ, त्यही कलरको पिपिडी युभी पेस्ट छ। जस्तै हामी यसलाई बोर्डलाई स्क्रैच गरे यहाँ भने त्यो के हुन्छ? यस्तो कलरको आउँछ, यस्तो कलरको आउँछ। वायर जुन कलरको हुन्छ त्यस्तो कलरको ताम्बा कलरको यो निक्लेर आउँछ। सो यो माथि के लगाएको हुन्छ? युभी। अब त्यसलाई हामी हिट गर्दा चाहिँ कति अब्जर्भ गर्छ बोर्डलाई? यदि हामीले यो बोर्डलाई हिट गर्यो भने 100 डिग्री टेम्परेचर यसले के गर्छ? अब्जर्भ गरिलिन्छ। यो सेफ्टी पर्पसको लागि हुन्छ। 100 डिग्री यसले यो बोर्डले के गर्छ, भन्नुको अर्थ बोर्ड नै भन्नु पर्यो, यसको माथि जुन युभी हुन्छ, युभी पेस्ट, त्यसले के गर्छ? अब्जर्भ गर्छ। सो हामीले के बुझ्नु पर्यो कि 100 डिग्री मदर बोर्डले के गर्छ? हिटलाई अब्जर्भ गरिलिन्छ। सो हामीलाई कुनै पनि कम्पोनेन्ट निकाल्नको लागि कति डिग्रीको आवश्यकता हुन्छ, कति डिग्री टेम्परेचरको आवश्यकता हुन्छ? 350 डिग्रीको आवश्यकता हुन्छ। किन? किनभने 100 कसले अब्जर्भ गर्यो? बोर्डले, यो मदर बोर्डले अब्जर्भ गरिलियो 100 डिग्री। सो हामीलाई कति डिग्रीको आवश्यकता पर्यो? हामीलाई आवश्यकता पर्यो 350 डिग्रीको। हामीलाई कतिको आवश्यकता पर्यो? यो बोर्डले के गर्छ भने यो बोर्डले 100 डिग्रीको, यो बोर्डले के गर्छ? 100 डिग्रीको अब्जर्भ गरिलिन्छ। यो सबै होल बोर्डले के गर्छ? 100 डिग्रीको टेम्परेचर यसले अब्जर्भ गर्छ। 100 डिग्री सेल्सियस के गर्छ? अब्जर्भ गर्छ। बुझ्नुभयो? कति अब्जर्भ गर्छ मदरबोर्डले? क्लियर गर्नुहोस् मलाई च्याटमा। 100 डिग्री सेल्सियस के गर्छ? बोर्डले अब्जर्भ गर्छ। र त्यसमा हामी यदि प्लस गरिदिए, के गरिदिए? 250 प्लस गर्नुपर्छ। किनभने 250 कम्पनीले के गरे युज हुन्छ, गरेको हुन्छ? पिपिडी युज गरे हुन्छ कम्पनीले। म्यानुफ्याक्चर जुन कम्पनी हुन्छ त्यसले के गर्छ? 250 डिग्री पिपिडी युज गरे हुन्छ। सो यसलाई यदि हामीले एड गरे भने कति हुन्छ? 350। सो हामीलाई कति टेम्परेचर राख्नुपर्छ? 350। क्लियर? 100 बोर्डले एब्जर्भ गर्छ, यो 100 टेम्परेचर के गर्छ? यो बोर्डले अब्जर्भ गर्छ। 250 डिग्री कम्पनीले युज गरे हुन्छ। यो दुइटै जोड्दा कति हुन्छ? 350। सो हामीलाई के बुझ्नु पर्यो भने कि जुन हामी युज गर्छौँ टेम्परेचर, त्यो कति युज गर्नु पर्यो? 350। र यो कुरा क्लियरली बुझ्नु पर्यो किन युज गर्नु पर्यो भने 100 डिग्री यो बोर्डले अब्जर्भ गर्छ र 250 डिग्री कम्पनीले युज गरे हुन्छ। 100 degree plus 250 degree is equal to 350। ठिक छ, यति क्लियर भयो? यो फर्स्ट टाइम थाहा भयो या पहिलादेखि थाहा थियो? एकपल्ट च्याटमा कन्फर्म गर्नुहोस् मलाई, सबैजना एकपल्ट कन्फर्म गर्नुहोस्, ताकि म तपाईँहरूलाई, मलाई पनि लाग्छ कि तपाईँहरूको ध्यान यहाँ छ, तपाईँहरूको अटेन्सन चाहियो मलाई। कतिजनाले फर्स्ट टाइम यो कुरा थाहा पाउनुभयो यो कन्सेप्टको बारेमा? र अबदेखि तपाईँलाई काम गर्नमा नि मजा आउँछ। यो एकदम इम्पोर्टेन्ट कुरा हो, टपिक हो। यो मोबाइल फिल्डमा चाहिँ यो एकदम, यदि तपाईँ राम्रो लेभलको टेक्निसियन हुनुहुन्छ भने यो कुरा तपाईँलाई थाहा छ, अथवा अबदेखि तपाईँ एउटा राम्रो लेभलको टेक्निसियन बन्नुहुन्छ। यस्तै धेरै कुराहरू छ जुन कि तपाईँलाई अहिले आज म सेयर गर्छु र भोलि पनि तपाईँहरूलाई सेयर गर्नेछु। फर्स्ट टाइम लगभग 10-12 जनालाई फर्स्ट टाइम यो कुरा थाहा भयो। सो तपाईँहरूलाई अब क्लियर गर्न चाहन्छु कि यो एसएमडी पनि, यदि एसएमडी क्यालिब्रेसन भन्ने कुरा पनि आउँछ कि तपाईँको एसएमडी यदि यहाँ तपाईँको एसएमडी यदि 350 छ भने त्यो वास्तवमा 350 हिट फ्यालिरहेछ कि फ्यालिरहेको छैन, त्यसको लागि क्यालिब्रेसन गर्नुपर्छ। ठिक छ, के गर्नुपर्छ? त्यो क्यालिब्रेसनको क्लास भोलि म गराउँछु। ठिक छ, एसएमडी क्यालिब्रेसन। ओके, र अहिले हामी यतातिर जाउँ कि टेम्परेचर कम डाउन मेथड अब के हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, कम्पनीले युज गरेको हुन्छ 250, त्यसलाई कसरी हामी डाउन गर्ने त? त्यसलाई डाउन गर्न सकिन्छ, तर सकिन्छ भने के कुन तरिकाले त्यसलाई डाउन गर्न सकिन्छ? सो जस्तै कि अब कम्पनीले यो इन्स्टल गर्नलाई कति युज गरेछ? 250। अब त्यसलाई हामी कसरी कममा गरिदिने त? यसलाई कसरी टेम्परेचर डाउनग्रेड गरिदिने? 250लाई कसरी 138 गरिदिने या 183 गरिदिने? त्यो के को मद्दतले? पिपिडी को मद्दतले। अब त्यो पिपिडी हामीलाई के गर्नु पर्यो? यो माथि एप्लाई गरिदिनु पर्यो। सो अब जस्तै कि यो माथि हामी एप्लाई गरे भने यही कम्पोनेन्ट टु वान, जस्तै कि यो माथि हामीले के गरे, यहाँ बुझ्नुहोस्, जस्तै कि यो कम्पोनेन्ट माथि मान्नुहोस्, हो यही मान्नुहोस्, यो कम्पोनेन्ट माथि हामीले 138 पिपिडी एप्लाई गरिदिए। ठिक छ, 138, माफी चाहन्छु यो यसरी लेख्न अलिक गाह्रो भइरहेछ। सो हामीलाई के छ बुझ्नु छ, 138 डिग्री
कुछ है काम
138 डिग्री यसमा एप्लाई गरिदिए भने यो यसको पिपी कति थियो भने
मैं नहीं सोचा सब कुछ हो स्क्रीन में काम करे लाइट आप सब कुछ बोले।
250 थियो। अब 250 थियो, यसलाई हामीले कति अब पिपिडी कम्पनीले युज गरेको थियो 250। अब हामीले के गरिदियो, अब हामीले 138 युज गरिदिए अनि यो के भयो त 250बाट डाउन भएर 138मा आयो। अब 138मा हामी 100 प्लस गर्नुपर्छ, किनभने 100 कसले अब्जर्भ गरिलिन्छ? मदरबोर्डले। ठिक छ, 138 र 100 हामी एड गरे भने कति भयो? 238। कति भयो? 238। ठिक छ, अब यो तपाईँहरू भन्नुहोस् कि यो कति हिटमा आइहाल्छ। पहिला 350मा आउँथ्यो, तर 138 एप्लाई गरेपछि यो त 138 डिग्रीको पिपिडी एप्लाई भयो यो माथि। सो 100 तपाईँलाई एड गर्नुपर्छ, किनभने 138 डिग्री बोर्डले, मदर बोर्डले अब्जर्भ गर्छ। ठिक छ, सो अब तपाईँ भन्नुहोस् कि यो कति टेम्परेचरमा यो कम्पोनेन्ट आइहाल्छ र अरू कम्पोनेन्टलाई किन असर पर्दैन। Dipsan Pandey 240 correct, Sunnyji 238 correct. ठिक छ, अब एउटा कुरा तपाईँलाई के ध्यान दिनुपर्छ भने कि तपाईँको वेदर, जस्तै कि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको टेम्परेचर कस्तो, वेदर कस्तो छ। अब चिसो छ भने अलिकति हिट तपाईँलाई इन्क्रिज गर्नुपर्छ। त्यो भोलि तपाईँलाई एकदम मजाले गाइड गरिदिन्छु एसएमडी क्यालिब्रेसनमा। र अब त्यसपछि तपाईँलाई यो वेदर एउटा कुरा ख्याल राख्नु पर्यो। यदि एकदमै घाम छ भने तपाईँले अलिकति कम नै राख्नुपर्छ। सो अहिले अब जस्तै यो नर्मल मौसम छ, न त ठन्डा छ न त धेरै नै घाम नै छ, नर्मल छ, ठिक। सो यसमा हामीलाई के गर्नु पर्यो, 250ले हामी यसलाई अब त्यसमा के हुन्छ भने एउटा एसएमडी को टाइप हुन्छ सुटर, एउटा एसएमडी को टाइप हुन्छ। यदि तपाईँले 857 DW प्लसलाई यहाँ हेर्नु, म हाइलाइट गर्न चाहन्छु, मेरो क्यामेरा त भिजिबल होला, सो जस्ट अ मिनट, यहाँ हेर्नु, जस्तै कि यो एसएमडी मैले यहाँबाट अहिले एसएमडी चलिरहेछ, यहाँ हेर्नु, यसो हेराउँदा तपाईँले यस्तो यो भित्र आगो हेरिराख्नु भएको छ त छैन होला, तर यही एसएमडी, यो एसएमडी कुन छ? क्विक 2008। यो एसएमडी भनेको तपाईँको के हो? क्विक 2008। कहाँ गयो यो एसएमडी? सेम एसएमडी यो मसँग छ, ठिक छ। यो भनेको सर्कल एसएमडी हो। एउटा आउँछ तपाईँको सुटर, यही सुटर भनेको कुन छ त? क्विक 800। यो एसएमडी यदि हुन्छ भने तपाईँलाई के गर्नुपर्छ, यो एसएमडी एक्ज्याक्टली 240 राख्दा चाहिँ आइहाल्छ। तर यो क्विक 2008मा 30को मार्जिन राख्नुपर्छ, 30देखि 40को तपाईँलाई इन्क्रिज गरेर राख्नुपर्छ योमा, किनभने यसले सर्कल हिट फाल्छ, सर्कल्ली। तर सुटरले के गर्छ, सिधा सिधा हिट फाल्छ डाइरेक्ट, र सुटरबाट एकदम अलिकति बढी नै हिट हुन्छ। योमा कि आगो जस्तो तपाईँले यसो म हेराइरहेको छु, योबाट आगो जस्तो फेलिरहेछ त फेलिरहेको छैन। यसो यदि 857लाई म यसो हेराउँथेँ भने त्यसबाट आगो जस्तो बलेको बर्निङ भएको तपाईँलाई हेराउँथ्यो। सो यसमा एकदम छैन, त्यस्तो केही छैन। सो यो भनेको यो सेफली बिगिनरको लागि पनि यो हट गन चाहिँ राम्रो हो, क्विक 800, क्विक 2008। र योभन्दा दुईवटा अझै लेटेस्ट मोडल आइसकेछ, क्विक 861 DW plus र एउटा क्विक 861 DW pro plus भनेर एउटा आएको छ। त्यो 40-50 हजारको हाराहारीमा पर्छ सायद, र एउटा चाहिँ तपाईँको 25-30 हजारको आसपासमा पर्छ, र यो चाहिँ तपाईँको 12-14 हजार जति पर्छ। सो यो तिनटै बेस्ट एसएमडी हो। 857 पनि राम्रै हो, तर त्यो अलिकति फास्ट काम गर्छ यो, र यसले आइसीहरू पनि ड्यामेज गरिदिन्छ। सिपियु यदि माइक्रोनको एमएमसीहरू छ भने यो यसले ड्यामेज गर्छ, यदि कति पनि टाइम लाग्यो भने यसले ड्यामेज गर्छ। सो सेफ हटगन भनेको यो हो, योभन्दा माथि सिरिज। सो मेरो भन्नुको अर्थ यो छ कि अब 240 भने यो एसएमडी छ भने तपाईँलाई 30 प्लस राख्नुपर्छ, 270, 280, ठिक छ? क्लियर? यो कुरा क्लियर भयो कि नै? च्याटमा हालिदिनुहोस्। र तपाईँहरूलाई कस्तो इन्ट्रेस्टिङ लागिरहेछ, मजा आइरहेछ कि छैन त्यो पनि मलाई कन्फर्म गर्नुहोस्, कस्तो लागिरहेछ आजको क्लास। सो अब तपाईँहरूलाई ठिक छ, सबैजनालाई thank you, धन्यवाद। अब चाहिँ तपाईँहरूलाई मेन कुरा के भयो त क्लियर भयो, ठिक छ। अब म तपाईँहरूलाई निकालेर हेराउँछु, ठिक छ। अब निकालेर मेन कुरा चाहिँ बुझ्नुभयो, तर पनि अहिले तपाईँलाई प्र्याक्टिकल, अब प्र्याक्टिकलतिर जाउँ र हामीले हेरौँ कुनै मदरबोर्डमा। जस्तै कि मसँग अहिले आज पनि A10s कै बोर्ड छ, त्यसैमै ट्राई गरौँ। यो साइड जस्तै सिल्ड पनि यदि हामीलाई निकाल्नु छ भने के गर्ने, टेम्परेचर डाउन मेथडको युज गर्ने। 138 ppd आइरनले जताततै एप्लाई गरिदिने, र जस्तै कि जहाँ आइरन हाम्रो गइरहेको छैन त्यहाँ हामी के गर्ने, यस्तो एउटा सर्जिकल ब्लेड फिट गर्ने यस्तो स्क्र्यापरमा, र यसरी चाहिँ हामी चारैतिर यसो एप्लाई गरिदिने एसएमडी को मद्दतले, र यो पनि एकदम मजाले बाहिर आइहाल्छ, ठिक छ। एउटा तपाईँहरूलाई हेराउँ कम्पोनेन्ट हेर्ने कि यो सिल्ड पनि निकाल्ने तरिका हेर्ने। एउटा त कटरले काटिन्छ, त्यसमा के हुन्छ भने ड्यामेज हुन्छ। यसो ड्यामेज भयो भने जस्तै यहाँ हेर्नु, यसमा के भएछ, ड्यामेज भएछ। यो हेर्नमा फरक त पर्दैन, तर कहिलेकाहीँ फरक पर्छ। यस्तै कुनै कम्पोनेन्टको ग्राउन्ड मिस भयो भने डेड पनि हुन सक्छ, यदि त्यो इम्पोर्टेन्ट ग्राउन्ड हो, पिजिएनडी हो, पावर ग्राउन्ड हो भने। सो यो safe method, this is not safe method. Safe method भनेको कि हाम्रो पुरै सेफली र हेर्नमा पनि राम्रो लागोस् र यसलाई हामी रिफिक्स गर्न सकौँ। सो यसमा तपाईँलाई हेराउँछु कि यसलाई कसरी हामी कुन तरिकाले निकाल्दा फेरि रिफिक्स पनि गर्न मिल्छ। हेर्ने हो कि डाइरेक्ट कम्पोनेन्टमा जाउँ हामी, या यो पनि हेर्ने, भन्नुहोस् तपाईँहरू। सिल्ड सर सबैजनाको प्रतिक्रिया आउनु पर्यो।
छिटो छिटो तपाईहरु च्याटमा हाल्नुस् ताकि एक मिनटको म एउटा ठिक छ। सो सिल्डको हामी हेरौँ। पहिला सिल्ड निकाल्नुभन्दा पहिला अथवा मदरबोर्डमा कुनै काम गर्नुभन्दा पहिला तपाईलाई के गर्नु पर्यो कि तपाईलाई फिक्स गर्नु पर्यो, तपाईलाई फिक्स गर्नु पर्यो पिसिबी स्ट्यान्डमा। ठिक छ। जस्तै कि म अहिले के गर्छु, यसलाई पिसिबी स्ट्यान्डमा फिक्स गर्छु, तब मदरबोर्डमा तपाईलाई काम गर्न यो सेफ मेथड हो। बोर्ड यताबाट उता हुँदैन। हल्का ब्लुअर छ, यसलाई क्लियर गर्छु। क्लियर हेर्नुभयो? क्लियर हेरिराख्नु भएको छ? क्लियर छ होला। अब यसमाथि के गर्ने, पिपिडी एप्लाई गर्ने। पिपिडी एप्लाई गर्नको लागि यसो पहिला फ्लक्स एप्लाई गर्ने। यहाँ हेर्नु, यो फ्लक्स यसो एप्लाई गरिदिने सब चारैतिर, यो चारैतिर यसो फ्लक्स एप्लाई गरिदिने। हेर्नु फ्लक्स एप्लाई भएको छ। यसलाई टेम्परेचर डाउन गर्नको लागि हामी यो गरिरहेछौँ, फ्लक्स एप्लाई गरिरहेछौँ। त्यसपछि हामी 138 पिपिडी एप्लाई गर्ने। फ्लक्स र पिपिडी तपाईको के भयो त मजाले युज एप्लाई हुनु पर्यो। अब यहाँ हेर्नु, म फेरि अब के गर्छु, अब फ्लक्स एप्लाई गर्छु। आइरनको टेम्परेचर 330 देखि 300 देखि 350 सम्म राख्न सक्नुहुन्छ र यसरी तपाईको पिपिडी एप्लाई हुनु पर्यो सिल्डको यो भागमा जुन मदरबोर्डसँग अट्याच हुन्छ। यसरी मजाले तपाईको के हुनु पर्यो त टेम्परेचर डाउन हुनु पर्यो। यो 5-10 मिनट लिन्छ, तर काम तपाईको के हुन्छ भने राम्रो, नो टेन्सन। अब जहाँ जस्तै कि म यहाँ के गर्छु भने, यहाँ सरी यहाँ आइरहेको थिएन, भिजिबल थिएन। यहाँ म आइरनलाई जबरजस्ती गरेँ भने के हुन्छ, यो क्यापेसिटर रिमुभ हुन सक्छ। सो जहाँ जाँदैन त्यहाँ हामीलाई आइरन के गर्नु छ, लग्नु छैन, कोसिस गर्ने, तर सकेसम्म हामी आइरनलाई त्यहाँ नलग्ने, जहाँ जाँदैन त्यहाँ नलग्ने, ठिक छ। त्यो कुरामा हाम्रो ध्यान हुनु पर्यो।
फोन केने छलै परदेश पैसा ले 2000।
त्यसपछि हामी यो जति मजाले एप्लाई भएको हुन्छ त्यति मजाले यो के हुन्छ, बाहिर आउँछ। अब मलाई लागिरहेछ कि अब अरू ठाउँमा आइरन सकेसम्म जाँदैन, ठिक छ। जहाँ जहाँ आइरन जान्छ त्यहाँ त्यहाँ के गर्ने, आइरनले गरिलिने, र जहाँ आइरन जाँदैन त्यहाँ जबरजस्ती नगर्ने। जबरजस्ती काम हामी यो फिल्डमा होइन, कुनै पनि फिल्डमा जबरजस्ती गर्नु हुँदैन, नत्र पछि अप्ठ्यारो हुन्छ। यही काममा भन्नुको अर्थ कि यो काममा मात्रै होइन, कुनै पनि काममा हामीलाई के हुन्छ भने जबरजस्ती गर्नु हुँदैन। अब यहाँ हेर्नु, अब के गर्छु म, आइरनको हिट राख्छु, एसएमडी को हिट राख्छु 300, र 300 ले यो सबैलाई के गर्छु त, यो सर्जिकल ब्लेड एप्लाई गरेको छु यसमा, र यसरी सबैलाई के गर्छु, यसको भित्र कोसिस गर्छु कि यसको जुन बोर्डसँग कनेक्टेड वाला यो साइड छ, भाग छ, त्यसलाई सबैलाई डाउनग्रेड गर्ने कोसिस गर्छु, ठिक छ। सो अलिकति म पिपिडी यस निकाल्छु अझै, यो अलि जाम जस्तो भएको छ, अलि बढी नै बल लगाउनु परिरहेछ। यो एकदम बढी पनि हाल्नु हुँदैन साथीहरू। अब के गर्ने, सबै ठाउँमा हालिदिए चाहिने जति। अब एसएमडी को हिट एप्लाई गर्ने, म 300 हिट राख्छु र एयर चाहिँ 50, एयर कति 50, 300 हिट र एयर 50, योभन्दा बढी राख्नु फरक त पर्दैन यदि तपाईँको ह्यान्ड स्किल राम्रो छ भने, तर बिगनरको लागि यो ठिक छ, पर्फेक्ट हो यो। यति टेम्परेचरमा तपाईँको केही ड्यामेज हुँदैन र फरक पनि पर्दैन। सो यो पिपिडी जुन छ 138 डिग्रीको छ, सबभन्दा लो पिपिडी, लो डिग्रीको पिपिडी हो यो। यसरी भिजिबल छ नि साथीहरू, तपाईँहरूलाई राम्रोसँग ध्यान दिएर हेर्नु। म के गरी कोसिस गरेँ, एकदम बल लगाइरहेको छैन, म कोसिस गरिरहेको छु कि यसको जुन भाग छ त्यो भागमा यो पिपिडी को प्रवेश होस्। म बल लगाइरहेको छैन, एकदम बिस्तारै कोसिस गरिरहेको छु कि यसको यो भागमा जुन 250 छ त्यो कन्भर्ट होस् 138 को पिपिडीमा।
र जुन अनवान्टेड पिपिडी हुन्छ त्यो हामी के गर्ने कोसिस कि यसमा सर्जिकल ब्लेडमा आयोस्। अलिकति यहाँ के गर्नुपर्छ, फ्लेक्स हाल्नुपर्छ। सो यसो फ्लेक्स हालिदिने र फेरि हामी यसलाई टेम्परेचर डाउन गर्ने। यहाँ पनि अलिकति फ्लक्स हामीलाई एप्लाई गर्नुपर्छ। र फेरि यहाँ अलिकति पिपिडी। अब के गर्ने, यो चारैतिर के भयो त, कतै अलि कम कतै अलि बढी टेम्परेचर डाउन यो यसको के भयो त भइसक्यो मजाले। अब बिस्तारै के गर्ने, हल्का हल्का उठाउने कोसिस गर्ने। यो अहिले अब मजाले के हुन्छ त उठिहाल्छ। यहाँ हेर्नु, म हल्का हल्का मात्रै प्रेस गर्छु, हल्का हल्का के गर्छु त यसलाई उठाउने कोसिस गर्छु। यो भिजिबल छ तपाईहरूलाई, सो यहाँ हेर्नु, हल्का यसको बलले हल्का एकदम हल्का बिस्तारै उठाउने कोसिस गर्छु। यहाँ हेर्नु उठ्यो। अब यसलाई चारैतिर हिट दिने यसरी, अनि यो मजाले के हुन्छ त उठिहाल्छ। हेर्नु एकदम के भयो त मजाले उठिसक्यो। कतै त केही ड्यामेज जस्तो भयो त यसलाई के गर्न मिल्छ, हामीलाई फेरि फिक्स गर्न मिल्छ। यहाँ हेर्नु, यसलाई हामीलाई फेरि यो त्यति पनि हिट पनि छैन, यो एकदम मजाले हामीलाई यसलाई रिफिक्स गर्न मिल्छ। हेर्नु एकदम मजाले यो बाहिर आइसक्यो। यो के हो, टेम्परेचर डाउन मेथड। अब सबैलाई के गर्ने, अनवान्टेड पिपिडीलाई रिमुभ गरिदिने, ठिक छ। सबैलाई के गर्ने, अनवान्टेड पिपिडीलाई रिमुभ गरिदिने। यहाँ हेर्नु, अब अनवान्टेड पिपिडीलाई यहाँ धेरै अनवान्टेड पिपिडी छ, त्यसलाई कसरी रिमुभ गर्ने, यहाँ हेर्नु, आइरनले यसरी समात्ने, सबैलाई आइरन झारिदिने, फेरि यसरी सबै अब अनवान्टेड बिपिडीलाई यसरी अब के गर्ने, क्लिन गरिदिने। अब क्लिन गरिदिने, हल्का थिनर एप्लाई गरेर के गर्ने, क्लिन गरिदिने। यो थर्मल प्याड रिमुभ गरिदिनु पर्यो, यो जुन पावर आइसी माथि छ। क्लिन भयो यो प्रोपर। च्याटमा भन्नु साथीहरू, यो क्लिन भयो कि नै? अब यसलाई रिफिक्स गर्न हामीलाई मजाले के हुन्छ त मिलिहाल्छ। ठिक छ, यो क्लिन भयो प्रोपर। यहाँ हेर्नु, एकदम मजाले क्लिन भयो, मजाले सिल रिमुभ भयो। ठिक छ, यो के हो त टेम्परेचर डाउन मेथड हो, नत्र यो हामी त्यसै निकाल्न कोसिस गर्थे भने ओभरहिट गर्नु 360 भन्दा 370 सम्म राख्नु पर्थ्यो। सो यो तरिकाले सेफली हाम्रो के भयो त सिल रिमुभ भयो। अब चाहिँ के गर्नु पर्यो, हामी कुनै पनि कम्पोनेन्ट एसेम्बल र डिसेम्बल गरेर हेर्ने। ठिक छ, मजा आइरहेछ कि मजा आइरहेको छैन तपाईहरूलाई एकपल्ट मलाई कन्फर्म गर्नुहोस्। र जस जसलाई भिडियो चाहियो उहाँहरूले च्याटमा आफ्नो नम्बर छोडिदिनु, सबैजना आफ्नो नम्बर छोडिदिनु। हिजो अलरेडी छोडिदिनु भएको छ भने ठिक छ, जो नयाँ हुनुहुन्छ उहाँ जसलाई भिडियो चाहियो उहाँहरूले के गर्नुहोस् त आफ्नो आफ्नो नम्बर छोडिदिनुहोस्।
टेम्परेचर सिल्ड निकाल्ने तरिका के हो त? 300 डिग्रीमा टेम्परेचर डाउन गरेर 300 भन्दा माथि हाम्रो टेम्परेचर हुनु परेन, एयर 50, ठिक छ। सो अब हामी यसलाई यदि चाहे भने त्यो सिल्ड कहाँ गयो, त्यो सिल्ड फेरि हामी फिक्स गर्न मिलिहाल्छ। अरे यार सिल्ड त यतै थियो, गयो, सिल्डै कहाँ गयो। ठिक छ, केही छैन। मैले त यतै राखेँ। सो अब हामी कुनै कम्पोनेन्ट लास्टमा पछि यदि हामीलाई भेटायो भने त्यसलाई फिक्स गरेर हेर्ने। फिक्स गर्नलाई केही छैन, ठ्याक्कै एक्ज्याक्ट ठाउँमा राखिदिने त्यसको लोकेसनमा र हिट हानिदिने माथिबाट 300, त्यो मजाले के हुन्छ त फिक्स भइहाल्छ। सो अब कम्पोनेन्ट कुन निकालेर हेरौँ तपाईँहरूलाई भन्नुहोस् त, कुन कम्पोनेन्ट लागिरहेछ कि गाह्रो छ निकाल्नलाई? हेर्नु अहिले यस्तो लागिरहेछ, पुरै जुम, अहिले एक अलिकति पनि जुम गरिएको छैन। कुन तपाईँलाई लागिरहेछ कि गाह्रो छ भन्नुहोस्, त्यही म निकालेर हेराउँछु। कताबाट च्याटमा भन्नुहोस्। तपाईँहरूलाई 1 मिनटको लागि अनम्युट गर्छु। सो भन्नुहोस् कहाँबाट म चाहिँ कम्पोनेन्ट रिमुभ गरौँ। ल अनम्युट हुनुभयो, अब भन्नुहोस् त।
आइसीको छेउ सर।
अनम्युट हुनुभयो तपाईँहरू, एकजना कोही भन्नुहोस् कि कुन ठाउँबाट कम्पोनेन्ट निकालेर तपाईँहरूलाई हेराउँ। यो ठाउँमा अलिक धेरै छ, कुन निकाल्दा हुन्छ? यो निकालेर हेराइदियो,
हुन्छ सर।
सबैजना भन्नुहोस्। त्यो बिचमा छ या यो निकालिदियो, कुन दुइटैबाट कुन गाह्रो लागिरहेछ? आइसी निरको, यो पनि यहाँ पनि त धेरै कम्पोनेन्ट छ। आइसी निरको भन्नुहोस्, कहाँको, त्यहीको भन्नुहोस्।
आइसी।
यहाँ
सर 4 दुना 8 लेगवाला कुन आइसी हो सर?
त्यो बक कन्भर्टर हो, यो बक कन्भर्टर हो,
ए यो ए यतापट्टिको सर,
यो
त्योभन्दा उतापट्टि।
हो सर।
हस् सर, त्यो
यो
हजुर यो वाला सर, यो 8 लेख्नु भएको छ नि यहाँ। हो यहाँनिर त्यो
यो 8 लेग मात्रै कहाँ छ र?
आइसीको माथिनिर।
कोइल हो सर, कोइल।
त्यो कोइल,
यो तपाईँको बक कन्भर्टर हो, बक कन्भर्टर।
त्यो कन्भर्टरको उतापट्टिको
यो
हो त्यो वाला। होइन होइन, त्योभन्दा अलि माथि कोइल, त्यो वाला, त्यो वाला, त्यो वाला होइन, त्यो वाला, त्यो वाला सर।
वाला, यो यो
हजुरले गोल बिचको गोलो गरेर लाउनु भएको छ नि।
यो एडियो आइसी,
हजुर।
सर कुन हो अडियो आइसी?
यो गोलो लगाएको
यो 4 5।
Power amplifier. ल कुन कम्पोनेन्ट निकालेर हेराइदियो भन्नुहोस् त तपाईँहरू, छिटो भन्नुहोस् छिटो।
सानो कुनै निकालिदिनु न।
ल ल
एउटा
एयर कति राख्ने हो सर? उडाउँछ अरूलाई पनि।
हजुर, त्यो निकाल्ने बेलामा त फरक पर्दैन, तर निकालेपछि लगाउने बेलामा त्यो म तपाईँहरूलाई गाइड गरिहाल्छु कि कहाँ कति राख्ने। त्यो तपाईँहरू म्युट भइदिनुहोस् सबैजना, जस्ट मिनट म्युट भएर बस्नु तपाईँहरू।
नेपालीमा पढ्छ के?
क्लास।
हो गया है 17,000।
ऐसी नेपाली।
स्क्रिन भिजिबल छ कि छैन मेरो? स्क्रिन हेरिराख्नु भएको छ? च्याटमा भन्नुहोस्, च्याटमा।
नेपालीमा पढेपछि बेसी के गर्दा।
हो सर, अहिले स्क्रिन भिजिबल छ मेरो कि नै? जस्तै अहिले म बोर्नियो ओपन गरेको छु, त्यो भिजिबल छ कि छैन?
बोर्नियो भिजिबल छैन।
ठिक छ। सो यो भने तपाईँहरूले आइसी कुन यो आइसी यतातिरको निकालिदिइरहेको छु, यहाँ अलि बढी कम्पोनेन्ट छ, ठिक छ। र यो चाहिँ यो जुन 8 लेगको छ यो बक कन्भर्टर छ। जति पनि यो मिडियाटेक MT 6357 CRV हुन्छ त्यसमा एउटा छुट्टै यो बक कन्भर्टर लागेको हुन्छ 8 लेगको। जति पनिमा यो पावर मिडियाटेकमा यो आइसी हुन्छ, पावर आइसी, त्यसमा यो buck converter external buck converter लागेको हुन्छ। र यो पनि त्यस्तै यो मस्फेट जस्तो हो, एक प्रकारको आइसी नै हो। यो चाहिँ एलइडी फ्ल्यास लाइटको लागि इनेबल गर्नको लागि छ। फ्ल्यास लाइट जति बेला तपाईँ क्यामेरा युज गर्नुहुन्छ त्यसको स्विचिङको लागि, ठिक छ। र अहिले हामी यो कम्पोनेन्ट निकाल्ने यो बिचको। सो अब यहाँ हेर्नु, यहाँ ध्यान दिनु होला, म यहाँ जुम गर्दैछु। अहिले म पिसिबी स्ट्यान्डमा लगाउँदिनँ, त लगाएँ भने अलिकति तपाईँलाई क्यामेरा यसको भिजिबिलिटीमा अलि अप्ठ्यारो आइहाल्छ। सो यहाँ हेर्नु, यसलाई जुम गरिसकेँ मैले, यहाँ हेर्नु जुम गरिसकेँ र तपाईँहरूलाई यो निकालेर हेराउँछु। कुन
देखाउँछु त हेराउँछु है।
यो माइक्रो साथीहरू तपाईँहरू आफ्नो माइक म्युट गर्नुहोस्, माइक नखोल्नु होला। अब हेर्नु, अब के गर्छु भने यसको माथि म अलिकति मात्रै के गर्छु, फ्लक्स लगाउँछु, हल्का के गर्छु, फ्लक्स लगाउँछु। जसमाथि जसलाई हामीले टेम्परेचर डाउन गर्ने हो त्यसमै हामी के गर्छु, फ्लक्स लगाउँछु मात्रै, ठिक छ। फ्लक्स लगाइदिए। अब त्यसमाथि के गर्नुपर्छ, अलिकति 138 ppd को पोइन्टले हामीलाई के गर्नु पर्यो, त्यसलाई टेम्परेचर डाउन गर्नु पर्यो। अलिकति राम्रोसँग त्यो के हुनु पर्यो, टेम्परेचर त्यसको डाउन हुनु पर्यो। त्यो अरूमा हामी कोसिस गर्ने कि अरू कम्पोनेन्टमा नलागोस् त्यो 138। जसलाई हामीले डाउन गर्न खोजेको त्यसैमै लाग्नु पर्यो। अब के गर्ने, त्यो डाउन भइसक्यो, ठिक छ। मजाले त भएन, तर बिचमा भएको कारणले आइरन त्यसको तलपट्टि गइरहेको छैन, सो नो प्रब्लम। अब यसलाई हामी 300 टेम्परेचरले, यो 138 ले डाउन भएको छ, तर यसले मजाले नभएको कारणले यसलाई हामीले 300 टेम्परेचरमा निकाल्छौँ। सो 300मा निकाल्दा नि अरू कम्पोनेन्टलाई केही असर पर्दैन। यहाँ तपाईँको अगाडि नै निकाल्छु, यहाँ हेर्नु, यो कम्पोनेन्ट छ, यो जसमा मेरो ट्विजर टच छ, 300 टेम्परेचर छ, एयर 50। मजाले हेरिराख्नु भएको छ। यहाँ हेर्नु, यो अलिकति हल्का मेल्ट भएपछि आफै के हुन्छ त, हल्का हल्का सेक गर्दा यो ट्विजरसँग आइहाल्छ। यो यहाँ हेर्नु, यो आयो, आइसक्यो। यसलाई हामी के गर्ने, साइड गरिदिने। साइड गरिदिए। यहाँ हेर्नु, अरूलाई रिमुभ गर्न खोजिरहेको छु, भइरहेछ त। यहाँ हेर्नु, अरूलाई पनि यसो निकाल्न कोसिस गरिरहेको छु त, आइरहेछ, आइरहेको छैन। यहाँ हेर्नु, अलि जोरले पनि गरिरहँदा आइरहेको छैन, आइरहेछ, आइरहेको छैन। यहाँ हेर्नु, समातेर उठाउँदा पनि यो बोर्ड उठिरहेछ, तर यो आइरहेको छैन। सो यो भनेको के हो त, टेम्परेचर डाउन मेथड हो। यहाँ हेर्नु, अरूलाई यसो गर्दा चाहिँ यहाँ हेर्नु, अहिलेसम्म हिट दिएको दिएछु, तर पनि यो के भइरहेछ त, आइरहेको छैन। यहाँ हेर्नु, बोर्ड उठिरहेछ तर यो बाहिर आइरहेको छैन, त्यसकै साइडमा छ। एसएमडी मेरो सेम ठाउँमा जहाँ थियो त्यहीँ छ। सो यो भनेको के हो त, टेम्परेचर डाउन मेथड। यहाँ हेर्नु, यो कम्पोनेन्ट यहाँ छ। अब यसलाई रिइन्स्टल गर्ने बेलामा पनि हामी के गर्ने, मजाले यसलाई यसो उठाए, ठिक छ। अब हल्का त्यसलाई आइरनले के गरिदिने, टेम्परेचर त्यसको यो टर्मिनल मिलाइदिने आइरनले, अनि फेरि इन्स्टल गरिदिने। सो हेर्नुभयो कति मजाले कम्पोनेन्ट आयो बाहिर टेम्परेचर डाउन मेथडले। थाहा भयो मजाले टेम्परेचर डाउन मेथड थाहा भयो कि भएन? च्याटमा भन्नुहोस्, मजा आयो टेम्परेचर डाउन मेथड सिकेर? लगभग तपाईँले 99% टेम्परेचर डाउन मेथड सिक्नुभयो। टेम्परेचर डाउन मेथड तपाईँले मजाले सिक्नुभयो। जसको टर्मिनल बाहिर छ यो इन्टरफेस दुईवटा पोइन्ट, यो पोइन्ट, त्यसमा तपाईँले डाउनग्रेड गरेर निकाल्न सक्नुहुन्छ, तर आइसीमा त मिल्दै मिल्दैन, ठिक छ। जो साथीहरू नयाँ हुनुहुन्छ उहाँले आफ्नो नम्बर च्याटमा हालिदिनु, ताकि तपाईँलाई भिडियोको लागि लिङ्क पठाउन सकिन्छ। सो अब के गर्ने, आइरनले यसको पोइन्ट मिलाइदिने अनि त्यसलाई अब आइरन त जाँदैन त्यति भित्र, अब जाँदैन, त्यसको लागि पनि प्रब्लम छैन। कम्पोनेन्ट उठाउने, त्यहाँ टक्क राखिदिने। अनि अब हेर्नु, अब हाम्रो हिट के गर्नुपर्छ, बिल्कुल जिरो, ठिक छ। यो क्विक 2008 मा त 20 भन्दा कम हुँदैन, हामी 20 मा आएर राख्दिनँ किनभने उड्न सक्छ। अब कम्पोनेन्ट उठाए, क्यापेसिटर छ, अब यसलाई के गरे त्यहाँ टर्मिनलमा मिलाइदिनु पर्यो। एयर किन कम राख्ने टोटली, किनभने यो कम्पोनेन्ट नउडोस् भनेर टोटली कम राख्ने। जस्तै हेर्नु हल्का के भएछ त, मेल्ट भएछ। अब टेम्परेचर बढाउन मिलिहाल्छ र अलिकति म कोसिस गर्छु त्यहाँ फ्लक्स जाओस्, अलिकति होइन धेरै गयो तर केही फरक पर्दैन। अब म के गर्छु, टेम्परेचर हल्का एयर चाहिँ 40 देखि 50 सम्म राखिलिन्छु। अहिले 46 48 गरिदिएँ एयर। हेर्नु अब यो उड्दै उड्दैन र यो आफै सेक भएर त्यहाँ बसिहाल्छ, आफै आफ्नो ठाउँमा यो कम्पोनेन्ट गइहाल्छ। अलिकति टाइम लिन्छ। यसको तलको साइड मजाले डाउनग्रेड भएको थिएन, त्यसैले यो चाहिँ अलिकति टेम्परेचर हामीलाई बढाउनु पर्छ। यसलाई 330 गरिदिए र एयर 60 गरिदिए। र अब हेर्नु यो एकदम आफै ठाउँ आफ्नै मनले यो कम्पोनेन्ट आफ्नो ठाउँमा गयो र यसलाई सेक गर्दा पनि के भइरहेछ त, यो आफै आफ्नो ठाउँमा आइरहेछ। हेर्नु आइरहेछ, यसलाई मुभ गर्दा पनि यो आफै आफ्नै ठाउँमा आइरहेछ। यो एकदम मजाले के भयो त, लागिसक्यो। एकदम मजाले यो के भयो त, लागिसक्यो। अब तपाईहरू गर्न सक्नुहुन्छ कि नै? च्याटमा हाल्नु सबैजना, फास्ट छिटो हाल्नु च्याटमा। अब तपाईहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न यसरी? यो एकदम मजाले मजबुतीको साथ यो हेर्नु अब लागिसक्यो। यो एकदम मजाले पर्फेक्टली लागिसकेछ, एकदम स्ट्रङली। यो तपाईलाई थाहा पनि लाग्दैन कि यो निकालेको पनि थियो र। यसलाई यसरी सफा गर्न सकिन्छ। यसरी तपाईलाई थाहा पनि लाग्दैन कि कुन कम्पोनेन्ट हामीले निकालेको थिए भनेर। हेर्नु कुन कम्पोनेन्ट थियो, यो कम्पोनेन्ट थियो। अहिले हामी निकालेको कम्पोनेन्ट चाहिँ यो थियो, हो कि होइन? च्याटमा भन्नुहोस् छिटो, यही निकालेको थिए नि?
छिटो छिटो। कुन यही कम्पोनेन्ट निकालेको थिए जुन मार्क गरिएको छ यो? छिटो भन्नुहोस्, छिटो, जुम गरिदिइरहेको छु। कुन निकालेको थिए? यो निकालेको थिए। यो अनम्युट भएर भन्नुहोस्। यो निकालेको थिए, कुन निकालेको थिए भन्नुहोस् त? नो नो, ठिक छ। अहिले दुई तिनजनालाई थाहा छ कुन कम्पोनेन्ट निकालेको थिए यो।
होला हजुरको त्यो होला।
अनि अघि किन हो भन्नुभयो त? यो कम्पोनेन्ट निकालेको थिए हामीले, यो माथिको होइन तलको, यो
ठुलो क्यापिटलको माथिनिरको
यो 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 निकालेको थिए, हो कि होइन?
हो सर।
अहिले चाहिँ राइट। सो अब तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ यो काम। टेम्परेचर डाउन मेथड मजाले सिक्नुभयो त?
हजुर सर।
खोइ त आवाजै आएन।
हजुर सर, सकिन्छ सर।
सकिन्छ। यो मेरो मुखमा किन आयो? सकिन्छ। सो तपाईँहरूलाई अझै योभन्दा पनि डिप लेभलमा सिक्नु छ तपाईँहरूलाई, योभन्दा पनि डिप लेभल छ।
सर। हजुर सर।
सो तपाईँहरू फुल कोर्समा आउनुहोस्, तपाईँहरू एकदम राम्रो टेक्निसियन मार्केटमा निक्लेर आउनुहुन्छ। तपाईँको इन्कम बढ्छ, प्लस नाम चल्छ।
हजुर सर।
10वटा सेट आयो भने 7वटा सेट बन्छ, तर तपाईँलाई मेहनत गर्नुपर्छ। यदि तपाईँ मेहनतबाट पछाडि हट्नुभयो भने त्यसको हामी जिम्मेवार हुने छैनौँ। यदि काम गर्न अल्छी लाग्यो भने तब त कहाँ पैसा आउँछ, पैसा भागिहाल्छ।
ओके सर। त्यही त सर, सिक्छौँ सर।
सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आफ्नो नम्बर छोडिदिनु र भिडियोको लागि पनि जतिजना अरू साथीले के भन्न लागेको थियो मैले, हो भिडियोको लागि अरू साथीले त नम्बर छोडिदिनु भयो। अनि एक मिनट म सरसँग तपाईँहरूलाई कुरा गराउँछु। हाम्रो जुन फाउन्डर सर हुनुहुन्छ, कुरा गर्न चाहनु सबैले I think तपाईँहरू चिन्नु हुनुहुन्छ उहाँलाई।
हजुर सर।
अहिले सर चाहिँ कुनै अर्को क्लास चलिरहेछ, इङ्ग्लिसवाला, त्यसमा हुनुहुन्छ। सो तपाईँहरू भोलि लास्ट डे हो यो डेमो क्लासको। सो तपाईँहरूले नम्बर छोडिदिनु भएको छ, तपाईँहरूलाई कन्ट्याक्ट चाहिँ हामीले गरिलिनेछौँ। भिडियोको लागि पनि भिडियो पनि दिनेछु। र यदि तपाईँहरूलाई सिरियसली इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ फुल कोर्समा आउनुहोस्, ठिक छ। सो यति भन्दै आजको क्लास यहीँ समाप्त हुन्छ।
ओके।
सबैजनालाई गुड नाइट, धन्यवाद। केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ।
Welcome.
तपाईँहरूलाई 2 मिनट, दिइरहेको छु। केही डाउट छ, केही कुरा सोध्नु छ भने। केही कसैलाई सोध्नु? अनम्युट भएर सोध्न मिलिहाल्छ, अनम्युट हुनुहोस्। छैन भने हस्, गुड नाइट, धन्यवाद।